एउटा चट्टान अनि बुद्ध। सुन्दा त कस्तो सामान्य कथा जस्तो लाग्छ हैन र? तर यही सामान्य देखिने कथाभित्र समता अर्थात् इक्वानिमिटीको एउटा यति गहिरो पाठ लुकेको छ। आउनुहोस्, आज हामी यही कथाको पत्र पत्र केलाएर हेरौँ। एकछिन सोचौँ त, जब जीवनमा ठूलो सङ्कट आइपर्छ, साँचो शक्ति भनेको के हो? के यो शारीरिक बल हो अथवा अरू नै केही हो? यही प्रश्नले नै आजको हाम्रो चर्चाको ढोका खोल्छ। ल, अब कथाको सुरुवाततिर लागौँ। यो कथा सुरु हुन्छ एउटा षड्यन्त्रबाट। त्यो पनि कुनै सामान्य षड्यन्त्र होइन। यो त पहाडको एकान्तमा बारम्बारको असफलताले जलेको मनबाट निस्किएको प्रतिशोधको ज्वाला थियो। अब हेर्नुस्, देवदत्तले बुद्धलाई मार्न के के मात्र गरेनन्, तर हरेक प्रयास, हरेक पटक विफल। यो असफलताले उनको मनमा ईर्ष्या र रिसको आगो झन दन्काइदियो। अब उनले सोचे, भो अरूको भर पर्दिन, यो काम म आफै गर्छु। र उनले एउटा यस्तो योजना बनायो जुन उनलाई लाग्यो कि यो पटक त पक्का सफल हुन्छ। देवदत्तको योजना एकदमै चलाखीपूर्ण थियो। सोच्नुहोस् त, उनले बुद्धको दैनिक तालिका नै अध्ययन गरेका थिए। उनलाई थाहा थियो बुद्ध हरेक दिन गिझकुट पर्वत चढ्नुहुन्छ अनि ठीक बीच बाटोमा एउटा निश्चित ठाउँमा आराम गर्नुहुन्छ। देवदत्तको लागि बस यही थियो उत्तम अवसर, सही समय, सही ठाउँ। अब कथाको सबैभन्दा नाटकीय मोडमा आइपुग्यौं। त्यो खतरनाक योजना अब कार्यान्वयनमा आउँदैछ। कल्पना गर्नुहोस् त, पहाडको टुप्पोबाट खस्दै गरेको एउटा विशाल चट्टान। अनि त्यसपछि के भयो होला?
देवदत्तले आफ्नो सारा बल लगाएर त्यो चट्टान खसालिदिए। तर भाग्यवश त्यो चट्टान सिधै बुद्धमाथि खसेन, बीचमा रहेको अर्को ढुङ्गामा ठोकिएर अड्कियो। तर खतरा पुरै टरेको भने थिएन। त्यो ठोकिएको चट्टानबाट एउटा सानो टुक्रा, तर एकदमै धारिलो टुक्रा उछिटिएर सिधै बुद्धको खुट्टामा लाग्यो र गहिरो घाउ बनायो।
यहाँबाट कथाको सबैभन्दा महत्त्वपूर्ण र रोचक अध्याय सुरु हुन्छ। घटना एउटै हो, तर दुई पात्रको प्रतिक्रिया अनि उनीहरूले भोगेको पीडा, आकाश जमिनको फरक। यो एउटा शारीरिक पीडा र अर्को मानसिक पीडाको कहानी हो। अब यो तुलनालाई हेरौँ। एकातिर छन् देवदत्त, शरीरमा एउटा खत छैन, तर मनभित्र असफलता, रिस, ईर्ष्याको आगोले भतभती पोलिरहेको छ। अनि अर्कोतिर हुनुहुन्छ बुद्ध, खुट्टाबाट रगत बगिरहेको छ, तर अनुहारमा पीडाको एक अंश पनि छैन। छ त केवल असीम शान्ति, पूर्ण समता। बुद्धको यो अवस्था देखेर त्यहाँ भएका मान्छेहरू त छक्कै परे। मान्छे मात्रै होइन, भनिन्छ अदृश्य देवताहरू पनि यो के देख्नु पर्यो भनेर अचम्मित भए। साँच्चै यत्रो शारीरिक पीडामा पनि कोही यति धेरै शान्त, यति धेरै स्थिर कसरी रहन सक्छ? अनि कथा यतिमै सकिँदैन। जब वैद्य जीवकले त्यो घाउमा औषधि लगाउन थाले, कल्पना गर्नुहोस् त त्यो कति पीडादायी थियो होला, सायद चट्टानले लाग्दा भन्दा पनि बढी। तर बुद्ध, उहाँले त्यो पीडालाई पनि उही समता, उही शान्तिले सहनुभयो। यसले के देखाउँछ भने उहाँको त्यो शान्ति क्षणिक वा देखावटी थिएन, यो त उहाँको स्वभाव नै थियो। अब प्रश्न उठ्छ, आखिर बुद्धको यो असीम शान्तिको स्रोत के थियो त? के यो कुनै चमत्कार थियो? बिल्कुल थिएन। यो त उहाँको वर्षौंको अभ्यास र उहाँको उपदेश अनि व्यवहार बीचको पूर्ण तालमेलको परिणाम थियो। एउटा यस्तो उदाहरण जुन युगौंसम्म सान्दर्भिक रहन्छ। यो सबैको रहस्य लुकेको छ एउटा सिद्धान्तमा, यथावादी तथाकारी। सजिलो भाषामा भन्दा जे बोल्ने त्यही गर्ने, जे गर्ने त्यही बोल्ने। उहाँका उपदेशहरू खोक्रो शब्द मात्र थिएनन्, ती त उहाँले बाँचेको जीवनकै प्रतिबिम्ब थिए। त्यो एउटा घटनामा, त्यो पीडाको क्षणमा उहाँले जुन समता देखाउनु भयो नि, त्यसले हजारौं शब्दले भन्न नसक्ने कुरा सिकायो। उहाँको त्यो प्रतिक्रिया, त्यो केवल एउटा व्यक्तिगत व्यवहार थिएन, त्यो आफैमा एउटा जीवित उपदेश थियो।
त्यसो भए यो पुरै कथाको सार के त? मुख्य पाठ के हो? त्यो हो समता, इक्वानिमिटी।
सुखमा नमातिने, दुःखमा नआत्तिने, यही त हो बुद्धको शिक्षाको मुटु र यो घटनाले त्यसलाई एकदमै शक्तिशाली तरिकाले देखाउँछ।
बुद्धको शिक्षा एकदमै प्रष्ट छ। कसैप्रति पनि बदलाको भावना नराख। मनमा सदाई मैत्री अर्थात् लभिङ काइन्डनेस राख। र यो कुराको सबभन्दा ठूलो प्रमाण के हो? आफूलाई मार्न खोज्ने देवदत्तप्रति पनि उहाँले देखाउनु भएको त्यही शान्त र समतापूर्ण व्यवहार।
उहाँको यही मैत्री-भाव, यही लभिङ काइन्डनेसलाई यो सुन्दर पाली श्लोकले व्यक्त गर्छ। सुखिनो सब्ब सत्ता होन्तु खेमिनो भवन्तु सुखी तत्ता। यसको अर्थ कति सुन्दर छ हेर्नुहोस् त। संसारका सबै प्राणीहरू सुखी होउन्, सबै सुरक्षित होउन्, सबैले भित्रैबाट साँचो सुखको अनुभव गर्न सकुन्।
अनि अन्त्यमा यो कथाले हामी सबैको अगाडि एउटा ऐना राखिदिन्छ, एउटा प्रश्न सोध्छ। जब जीवनमा दुःख, पीडा र सङ्कटको चट्टान खस्छ, तब हामी कुन पात्र बन्छौँ? देवदत्त जस्तै मनमा रिस र छटपटी लिएर बस्ने कि बुद्ध जस्तै बाहिरी चोटका बावजुद पनि भित्री शान्ति र समता कायम राख्ने? यो निर्णय हामी हरेकले आफै गर्नुपर्छ।